चिलाएपछि चाहिँ बाँच्नु मनै नलाग्ने, मरिहालौँ जस्तो, अब कहाँ हिँडिहालौँ जस्तो पीडा हुन्थ्यो। अनि मैले जब उहाँसँग चाहिँ भनौँ न अब एउटा भगवान्ले भेटाउनु भयो अथवा
जस्तो भएर मृत्यु भएको हुँदाखेरि साह्रै दुःख लागेर आज न मेरो बाबासँग नै भेट भएको छ, न मेरो कोही भाइ बन्धुसँग।
धेरै सन्चो भएर आएको छ। त्यसमा चाहिँ म गुरुलाई धेरै धेरै नमस्कार गर्छु।
जय जय होस्। मेरो चाहिँ यो भक्त गुरुले चाहिँ मलाई हजुरले चाहिँ कल्याण गरून्।
र अहिले हेर्नु मेरो शरीर यस्तो छ, नत्र पहिले यस्तो हुन्थ्यो, यस्तो, अहिले यस्तो सिधा भयो।
मेरो आजसम्म चाहिँ अहिले शुभकामना एकदम चाहिँ राम्रो। आज अझै पनि
होला। मेरो चाहिँ अब यो देख्न चाहिने नचाहिने ठाउँमा नै सबै नै थियो। अब त्यो के भनौँ होइन, अहिले मेन मैले यो हातमा मात्रै देखाएको छु।
Subscribe now and press the bell icon.
यो चाहिँ मेरो पुस महिनाबाट पहिला सुरुमा यहाँ एउटा औँठीबाट सानो बिबिरा आएको, त्यो हुँदै हुँदै फैलिएर चाहिँ यहाँ माथि आयो। अनि त्यसपछि यो पुरै अम्ला भ्याएर यो सबै अम्लाहरू कुहिएर होइन हुँदा हुँदा पेटतिर अब कहाँ कहाँ हुन्छ अप्ठ्यारो ठाउँमा आएर चाहिँ अनि त्यसपछि त्यो केही केही गर्दा गर्दै अब आफूले जानेसम्म गर्दा गर्दा ठिक भएको थियो। अनि फेरि बिचमा चाहिँ यहाँ चाहिँ एकदमै पाकेर आउने, अत्यन्तै चिलाउने होइन, रातिको समयमा चाहिँ अत्यन्तै चिलाउने, सुत्न नसक्ने, चिलाएपछि पिप र रगत सँगसँगै आउने होइन, सुत्न नदिने, पीडा एकदमै।
कुनै कुनै पिप रगतहरू
अनि यो चिलाएपछि चाहिँ बाँच्नु मनै नलाग्ने, मरिहालौँ जस्तो, अब कहाँ हिँडिहालौँ जस्तो पीडा हुन्थ्यो। अनि मैले जब उहाँसँग चाहिँ भनौँ न अब एउटा भगवान्ले भेटाउनु भयो अथवा चाहिँ हामीले अब कुन हिसाबले उहाँसँग कनेक्सन भएर चाहिँ मैले यो कुराहरू राखेँ।
कुन देवाले चाहिँ अब हामी चाहिँ जम्मा भइयो, भेट भइयो,
अनि राखिसकेपछि उहाँले चाहिँ यस्तो यस्तो छ भनिसकेपछि उहाँले दुई तिनचोटि नाकको पूजाहरू गरिदिनु भयो अनि फुकिदिनु भयो। उहाँले जानेकोसम्म ज्ञान प्राप्त गरेर कसरी हुन्छ उहाँले चाहिँ गरिदिइसकेपछि चाहिँ मलाई चाहिँ आज धेरै नै राम्रो भएर आएको छ। यो धेरै दिन भएको पनि छैन। अहिले चाहिँ म सुत्न सकेको छु। एक वर्ष अगाडिदेखि सुत्न सक्दिनँ थिएँ, रातभरि म अनिदो, डिप्रेसन होला जस्तो होइन। अहिले चाहिँ मलाई सुत्न पनि निद्रा आउँछ, खाना पनि रुच्छ, म चिलाए पनि मलाई कुनै त्यस्तो पीडा छैन, म चिलाउँदै काम गर्न सक्ने भएको छु। अनि उहाँको यो एकदमै साथ सपोर्ट मलाई उहाँले चाहिँ गरेको यो कार्यले चाहिँ म एकदमै खुसी भएर आभारी भएर उहाँको आश्रममा यसरी आएर केही कुराहरू राख्दैछु। अब त्यति नै होला। मेरो चाहिँ अब यो देख्न चाहिने नचाहिने ठाउँमा नै सबै नै थियो। अब त्यो के भनौँ होइन, अहिले मेन मैले यो हातमा मात्रै देखाएको छु। यहाँबाट चाहिँ पिप रगतहरू जान्थ्यो
शरीरको सबै ठाउँमा त्यस्तो आएको।
सबै ठाउँमा, काहीँ पनि पैताला बाहेक काहीँ पनि खाली थिएन, त्यस्तो थियो।
काहीँ पनि खाली थिएन।
अनि मैले चाहिँ पीडा खपेर अनि उहाँले चाहिँ यति मलाई चाहिँ अहिले यहाँसम्म बनाउनु भएको छ, उहाँलाई चाहिँ एकदमै मेरो कोटी कोटी प्रणाम।
कल्याण
भगवान् गुरु परमात्माले गर्दा यतिसम्म सक्षम हुन पाएको छु, अझै राम्रो होस्।
तपाईँलाई त्यो घाउ बिसो हुँदै हुँदै गर्दा तपाईँलाई कामना आएको कि देवी देवता तपाईँलाई आएको कि पहिले आएको?
होइन, पहिल्यैबाट आएको, पहिल्यै
यो त भर्खरै आएको हो नि घाउ त,
ए, तपाईँलाई देवी देवता आउँदा आउँदा नि तपाईँको देवी
घाउ खटिन आएको चाहिँ अस्ति।
आउँदा अरूले मलाई चाहिँ त्यो पठायो, नराम्रो चिजहरू उठाएर पठाएको नि।
देवता।
हामीलाई त गाह्रो छ नि त, हामी देउता हुन त्यतिकै सजिलो छैन नि।
अब यो धामी झाँक्री हुनलाई धेरै गाह्रो हुन्छ।
हामीलाई त बान आउँछ, हान आउँछ, आफूले रोक्न सकेन भने यस्तोहरू हुन्छ क्या।
अब यो हाम्रो जस्तो दरबारको चाहिँ
सबैभन्दा पहिले गुरुलाई नमस्कार, त्यस
सुरेशी भएर
मेरो भलो छ तपाईँलाई।
पछाडि सबैजनालाई यहाँ उपस्थित हुनेहरूमा चाहिँ मेरो नमस्कार छ। मेरो चाहिँ एउटा यो रोग थियो, बिमार भनेको चाहिँ यो ढाड दुख्ने, यो कम्मर अनि यो गोडा दुख्ने थियो।
आवश्यक रोग हड्डी हड्डीमा पसेर खाने।
हड्डीहरू यो सिधा हुने नहुने, यस्तो कुक्रो हुने, यस्तो कक्र्याउने, कुप्रिक्क पार्ने थियो। र उहाँ गुरुसँग चाहिँ भर्खरै भनौँ अब म चाहिँ 2-3 महिना अगाडिदेखि चाहिँ त्यस्तो बिमारी भएको र मैले हस्पिटल आउँदै पनि देखाएँ, औषधिहरू पनि खाएँ, त्यो औषधिहरू पनि खासै काम गरेन। र उहाँ गुरुसँग भेट भए पछाडि र गुरुले 2-3 चोटि चाहिँ मलाई फुफा गरिदिनु भयो। त्यस पछाडि चाहिँ मेरो जिउ चाहिँ अलिक सिधा हुने, हिँड्नु मिल्ने, सुत्न मिल्ने भएर चाहिँ धेरै सन्चो भएर आएको छ। त्यसमा चाहिँ म गुरुलाई धेरै धेरै नमस्कार गर्छु।
जय जय होस्। मेरो चाहिँ यो भक्त गुरुले चाहिँ मलाई हजुरले चाहिँ कल्याण गरून्।
र अहिले हेर्नु मेरो शरीर यस्तो छ, नत्र पहिले यस्तो हुन्थ्यो, यस्तो, अहिले यस्तो सिधा भएको छ।
मेरो आजसम्म चाहिँ अहिले शुभकामना एकदम चाहिँ राम्रो। आज अझै पनि मेरो कुनै चाहिँ मेरो चाहिँ वातावरणबाट र मेरो शक्तिबाट राम्रो सञ्चय सुविधा होस्, सपनामा पनि चाहिँ कुनै कचैमचै चाहिँ नदेखोस्।
त्यसैले म चाहिँ
मेरो शक्तिबाट चाहिँ सदा सर्वदा चाहिँ एकदम चाहिँ भलो गरेर चाहिँ मैले चाहिँ गर्न परोस्। सब साथीभाइहरूलाई मैले गरेको काम चाहिँ कुनै पनि फिल नहोस्। मैले चाहिँ गरेको काम एकदमै शक्तिमा शक्ति, भक्तिमा भक्ति चाहिँ मैले गर्न पाउँ। हे सब गुरु काली, हे भक्त गुरु, म चाहिँ आत्मा तपाईँहरूको चाहिँ परमेश्वरको आत्मा चाहिँ म बसिरहेको छु। उहाँहरूले चाहिँ मलाई अहिलेसम्म चाहिँ हजुरहरूले नै चाहिँ मलाई सहयोग गरिरहनु भएको छ। मलाई आएको मेरो भक्तहरूलाई एकदम चाहिँ साथमा साथ हातमा हात लिएर चाहिँ उहाँहरूलाई चाहिँ एकदम पार गरिदिनु पर्ने मेरो शक्ति पाउनु। हे भगवान् नारायण। असले हे महा हिँड्नु हुने छैन लौ त साँच्चै ए गरी बताइ ल्याउ।
म चाहिँ है सुनेर लैजाउँ है बाला डाङ्ग्रेउ गुरु। म त सिन्धुली जिल्ला चिसोपानी गाउँमा जन्मै भएर ल्यायो है, यही बाला चेलीको देवरे भन्न जान्छु है। यसलाई त हामीले पहिल्यै भनेको मेरो मानव गरिनस् भने तेरो त अन्त्य हुन्छ है भनी ल्याउँदा यसले त मेरो वास्ता मतलब नगरी 2-4 दिन बत्ती बालेको जस्तो गर्यो, मानव हेउ गरेको जस्तो गर्यो, मलाई त लातैले कुल्ची हान्यो।
केले बन्द गर्यो त?
त्यसै गरी दुःख दिएर मेरो त 7 महिना शुक्रबारको दिन जन्म भएको थियो।
भगवान्ले त गर्न खोजेकै थियो त। भगवान्ले त गरिरहेको थियो त, केले बन्द गर्यो त हजुर?
मेरो मृत्यु पनि शुक्रबारको रातकै 12 बजे डङ्किनीले खाइल्यायो।
ए
त्यसैले मेरो बाउ नै झाँक्री, मेरो बाउ नै धामी थियो, तर रोक्न तोक्न सकेन जब सुतेको बेलापारी मेरो मृत्यु भइल्याएको। हामी त 9 जना जन्म भएको, अहिले 8 जना बाँकी होला। यो किन भनेदेखि मरिल्याएको आत्माहरूले किन दुःख दियो, किन घचा दियो भन्छौ भने जब यसले मलाई माने भने त गरेन भने त यसको त म त छोरापुत्रलाई हानि गर्छु भनी बताएको ल्याएको थिएँ।
काली आउनु बेला खुसी भयो कि हो परमेश्वरलाई भन्नुभएको
तर उसले मलाई जब हिजो मेरो शेषनाग नागिनी बनाई पूजा आजा गुरुको हातबाट भएपछि मैले धेरै सुबेखादै गरिल्याएको छु है।
आउनु न भयो,
तपाईँले त्यहाँ त्यहाँ दुईजना मान्छे आउनु
लौ गुरु सत्य भयो कि झुटो भयो, म लाला बाबालाई दुःख दिने छैन हौ।
आउनु न, सबै ठाउँ छ अरू। यता भित्रै आउनु न।
गाह्रो भयो।
मैले अरू ऐरान तैरान के गराइ ल्याउनु पर्ने त हुन्छ
त्यो मुढो ल्याएर त्यहाँनिर बस्दा नि हुन्छ, त्यहाँ बाहिर साह्रो। अर्को नि छ मुढो।
यता कुनामा आएर बस्यो नि, त्योतिर नि सबै गरेर यता आएर
जस्तो भएर मृत्यु भएको हुँदाखेरि साह्रै दुःख लागेर आज न मेरो बाबासँग नै भेट भएको छ, न मेरो कोही भाइ बहिनीसँग।
कस्तो हुनुहुन्छ त बुवालाई अहिले कस्तो छ?
मैले कसैलाई भेटभाट नभएर मेरो बाबालाई मानव हेउ गर्यो भने त्यो ढोल्किनी पापिनीले बाँधी छाँदी ल्याएर मलाई कुनै केही राम्रो पुण्य गर्न दिएन। र
धन्न सुर्ता मान्नु पर्दैन है बाबा, धन्न सुर्ता मान्नु पर्दैन।
मलाई शेषनाग भएको टाउको भएको मलाई पितलको नागको मूर्ति ल्याएर राखिदेऊ, त्यहाँ माथि जलधारा ल्याएर राखिदेऊ।
सधैँका चाहिँ सधैँ सधैँ खेलाइल्याउला, धन्न सुर्ता कुनै नमान।
जटाधारी भोले बाबालाई निकै शिवलिङ्ग हुन्छ र मलाई पनि त्यही हुन्छ बाबु, छुट्टै छुट्टै चाहिँदैन, हामी एक रङ एक रूप भएर हिँड्नेछौँ, कुनै दुःख दिने घटा दिने छैनौँ।
ल परमेश्वर खुसी नै छौँ त हामी।
हामीलाई एउटै सिंहासनमा बत्ती बाल्दा छुट्टै छुट्टै गरिदिनु, तर हामीलाई एउटै नागको मूर्तिमा जलधारा ल्याएर हामीलाई शिवलिङ्ग साथैमा राखेर हामीलाई जलधारामा जल राखिदिनु। त्यहाँभन्दा मलाई केही माग्ने छुइनँ, केही चलाउने छुइनँ। मेरो मोरा पनि शुक्रबारै, मेरो जम्मा पनि शुक्रबारै भएर आज बाढी गर्नलाई मैले यो आज आउँदिनँ भनेको थियो र यसलाई मैले मेरो साइनोमा त भाउजू हो नि, तर के गर्नु मैले उसलाई तै भन्नुपर्ने हुन्छ। त्यसै कारणले उसलाई आज त जानै पर्छ त्यहाँ, नत्र भने मैले बाढी गर्ने मेरो मौका पर्दैन भनेर आज डोराइदिएर ल्याएँ। तर उसलाई आउन सकेर आएको होइन, उसलाई धेरै नै गाह्रो भएको थियो। त्यही पनि आएर मैले दुरुङ दुरुङ पार्ने दुईचोटि कम बाँडेको जस्तो गरेँ, रोकटोक गर्दै बसेँ यसले। अनि यसलाई लागेको थियो कि मिडियाहरू आउँछन् भनेको छन्, मलाई यस्तो हुन हुँदा पार्ने हुन्थ्यो भन्दै थियो। तर कसले रोक्न सक्ने बाबु, कुन इन्द्रको बाउ चन्द्रले रोक्न सक्छ र? हामीले कसको चोरेको लुटेको छ र? सत्य कर्म गर्नलाई कसले छेक्छ, कसले रोक्छ?
ल खुसी छौँ, एकदम खुसी भएर आउनु। खुसी भएर आउनु, ल ल ल खुसी भएर आउनु। अरू को को छन् भन्नु त? मेरो शरीरमा
सत्य सत्य गरै ल्याउने मेरो बाबा, अब यो यस्तो यामछन् कहिले आउने छैन। मुख तानासमा तिमीले सबै कुरो खोली, यसै हो गुरुको नि असलमा तिमीले सत्य गरी ल्यायो भने तिमीलाई म भविष्य समाखेलै चलाइ बोलाइ ल्याउन, तिमीलाई आशीर्वाद ठुलो ठुलो पनि परिपूर्ण गराइ ल्याउन धन्य लाउने हो।
लौ गुरु, यो साना मानामा आज यो गुरुले गरेको कार्यहरू कुनै पनि अहिलेसम्म आबर डेबर नभएर, कुनै छल कपट नभएर, कसैलाई चोर्ने ढाक्ने ठग्ने नगरी आफ्नो सत्यकर्मलाई अगाडि लगेर उहाँले रोगी बिमारीलाई सकेसम्म आफ्नो ज्यान दिएर, रात नभनेर निद्रा नभनेर आफ्नो शरीरलाई ज्यानको बाजीमा राखेर खुकुरीको धारमा राखेर सत्य कर्म गरेका छन्। जब अब हिजोसम्म अलिकति घाचा घुचुक पर्न गयो होला, दुश्मन लाग्यो होला, आफूले भने जस्तो भएन होला, तर अब यो व्यवस्थित गरेर बसिसकेपछि गाह्रो साह्रोमा यो चेलीले पनि साथ दिनेछ र अबको आउने दिनहरूमा कुनै त्यस्तो रोकटोक हुने छैन। र गुरुले एउटा के बाटामा हामीलाई पठाउनु पर्छ भने यो चेलीलाई आउने मङ्सिरको महिनामा पारेर उसलाई एउटा ढाङ्ग्रो दाखिला गरिदिनु र उसलाई गुरु थापना गरिदिनु।
ल है मेरो बाबा नि तिमीले झन्डा मान्नु परेको छैन, तिमीलाई कुनै झाला दिउँला माला दिउँला, तिमीलाई म चलाइ दिउँला, मेरो साथैमा म तिमीलाई चलाइ ल्याउला, बोलाइ ल्याउला, तिमी गुरु चेला हौला।
त्यति भयो भने कुनै केही फरक पर्ने छैन। शक्तिमा शक्ति भएर ल्याउनेछु हामी, साथैमा बसेर दायाँ कुम खेलाएर बायाँ कुम तला लाउनेछु। हे बाबा रामदेव।
तर सत्यमा गरी आज बल सतीमा सती देऊ, भक्तिमा भक्ति देऊ बाबा। तर आज यो ल है यो मेरो घर गृहमा बिमारी भएर आएको मर्दल जनानीमा सुनेर बसिदेऊ है बाबा। यसमा त देवलाई आज मेरो आशा पासामा परेपछि मेरो चेला गुरु हामीले साथैमा हिँडेपछि आज एकै गुरु मेरो एक वीर एकै खुटे वीर हातामा परी पुराना मूर्ति भएर आएको म मेरो सत्य काली गुरु मेरो भक्त गुरुबाट मैले समाधान गरिदिए मेरो बाबा गुरु। बाला सँगै नाचिदेऊ सँगै खेलिदेऊ मेरो बाला, मेरो चेली मेरो माता मेरो चेली सदैमा खेलौला सदैमा नाचौला सदैमा भनेको दिया किन भनेको मेरो गुरुको आसनमा नाचेर जाऊ मेरो बाबा। दाहिने बजार घुमेर मेरो आशामा आज भन सत्यमा खेलेर देखाइ गुरु सत्यमा